बागमती प्रदेश सभा सदस्य कामरेड सृजना सैँज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। आजको यस कार्यक्रमका सभाध्यक्ष आदरणीय अनुराधा थापा मगरज्यू, मञ्चमा आसीन कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं संघीय सांसद माननीय प्रेम सुवालज्यू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, अतिथिज्यूहरू, यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण महानुभावहरू, दिदीबहिनी दाजुभाइहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। मार्च 8 हामीले पढेका छौँ, युरोपमा मजदुर आन्दोलनको बेलायत पश्चिम विश्वमा मजदुर आन्दोलनको ज्वारभाटाले मार्च 8 को जन्म गरायो र त्यो बिस्तारै समाजवादी आन्दोलनको रूपमा विकास भयो। मजदुर आन्दोलनकै दौरानमा क्लारा जेटकिनले अघि बार बार उहाँको नाम यहाँ लिइएको छ। उहाँले के भन्नुभयो भने मजदुर वर्गका महिलाहरूको मुक्ति अथवा वर्ग मुक्तिले मात्रै महिलाहरूको मुक्ति सम्भव छ, त्यसकारण क्रान्ति जरुरी छ भनेर उहाँले भन्नुभयो। र महिला आन्दोलन, श्रमिक वर्गीय महिला आन्दोलन अथवा मार्च 8 एउटा वर्गीय मुद्दा, वर्गीय आन्दोलनको रूपमा अगाडि बढ्यो। सन् 1917 को रुसी अक्टोबर समाजवादी क्रान्तिले श्रमिक महिला आन्दोलनलाई स्पष्ट सैद्धान्तिक आधार र व्यावहारिक अभ्यास प्रदान गरेको हामी पढ्छौँ। र समाजवादी क्रान्ति नै महिला मुक्तिको बाटो हो, अर्थात् समाजवादी बन्दोबस्त नै कामदार महिलाहरूको स्वर्ग हो भन्ने व्यवहार पनि सोभियत रुसमा त्यो स्थापित भयो। र अन्य समाजवादी देशहरूमा मार्च 8लाई समाजवादी आन्दोलनको रूपमा अहिले पनि मनाइँदैछ। सोभियत महिलालाई मताधिकारको अधिकार दिनेदेखि लिएर मातृत्व सुविधा प्रदान गर्ने, सोभियत महिलाले कल कारखानामा काम गर्ने अवसर, समान ज्याला, विश्रामको कानुनी व्यवस्था, शिक्षाको ग्यारेन्टी र राज्य सञ्चालनमा पुरुष सरह समान अधिकार प्राप्त गरेको भनेर हामी पढ्छौँ। सामूहिक भान्साघरले महिलाहरूलाई निकै सजिलो बनाइदियो भनेर हामी पढ्छौँ। स्नानघर, सामूहिक स्नानघर अनि लाउन्ड्री घर, लुगा धुने घरहरू बनाइदियो, ठाउँहरू बनाइदियो। मिल्क ब्याङ्कको अवधारणा, आमाहरूको दुधको पनि ब्याङ्क हुनुपर्छ भनेर सोभियत रुसबाट सुरु भएको हामी सुन्छौँ, हामी पढ्छौँ। र विश्वमा यो विचार सोभियत रुसले स्थापित गर्यो, त्यो महिला आन्दोलनले अनुसरण गरेको हामी भन्न सक्छौँ। र यसरी सोभियत समाजमा महिलाहरूको ठुलो सम्मान पनि हुने, महिलाहरूलाई सम्मान गर्ने, डिग्निटी। र पहिलो पटक विश्वमा महिला मन्त्री सोभियत रुसमै भएको भनेर हामीले सुन्छौँ। र महिलाहरू 100% साक्षर मात्र होइन, शिक्षा, कला, साहित्य, विज्ञान, प्रविधिमा पुरुष सरह अगाडि बढेको भनेर पनि हामीले पढेका छौँ। र त्यति बेला नेपालमा सोभियत रुसमा 100% महिलाहरू साक्षर हुँदाखेरि महिलाहरू त्यति बेला 1.8% मात्रै साक्षर थिए भन्ने तथ्याङ्क पनि हामीसँग छ। र सोभियत रुसले क्रुप्स्कायाको हामी नाम सुन्छौँ, कोलोन्टाईको नाम सुन्छौँ, क्लारा जेटकिन जस्ता क्रान्तिकारी नेतृहरूलाई मात्र हुर्काएन, शिक्षामा अगाडि बढेको, प्रविधिमा अगाडि बढेको, विज्ञानमा अगाडि बढेको, गणितमा अगाडि बढेका छोरीहरूलाई पनि जन्माए। एकजना छोरीको नाम लिन्छु म, भ्यालेन्टिना टेरेस्कोभा। उहाँले त्यति बेला अन्तरिक्षमा 26 वर्षको उमेरमा 48 खनको घुमाएको भनेर, घुमेको भनेर हामीले सुन्छौँ। र त्यो विज्ञान प्रविधिमा अनि शिक्षामा महिलाहरू अगाडि बढेको एउटा प्रमाण हो। र त्यो सिलसिला रोकिएन। सोभियत रुस पछाडि चिनिया क्रान्तिबाट महिलाहरूले सुख पाए, त्यसपछि रजको कोरिया, क्युबामा क्रान्ति भयो र बिस्तारै समाजवादी आन्दोलन यसरी अगाडि बढ्यो। त्यो महिलाहरूको आन्दोलनसँग जोडियो, समाजवादी आन्दोलनसँग जोडियो। र क्युबासम्म आइपुग्दाखेरि फिडेल कास्ट्रोले त के भन्नुभएको छ भने क्रान्तिमा महिला सहभागिता र महिला मुक्ति क्रान्तिभित्रको पनि क्रान्ति हो। क्रान्ति भएर मात्रै पुग्दैन, व्यवस्था परिवर्तन गरेर मात्रै पुग्दैन, त्यसपछि महिलाहरूमाथि हुने दमनलाई दमन, अर्को सामाजिक दलन पनि छ। त्यो सामाजिक दलन क्रान्तिपछि क्रान्तिले मात्रै सम्भव हुन्छ भनेर फिडेल क्यास्ट्रोले बोल्नु भएको छ, लेख्नु भएको छ। र समाजवादी व्यवस्था स्थापनापछि क्युबामा महिलाहरूलाई शिक्षा स्वास्थ्यमा अगाडि बढाइयो। र अहिले तथ्याङ्कमै हामीले हेर्ने हो भने रात्रि कक्षादेखि विश्वविद्यालयसम्मको यात्रा सम्भव भयो। र अलिकति म तपाईँ समक्ष तथ्याङ्कहरू राख्छु। क्युबामा अहिले मेडिकल क्षेत्रमा, शिक्षण क्षेत्रमा काम गर्ने महिलाहरू 60 देखि 70% छन्। 50% महिलाहरू व्यवस्थापकीय काम गर्छन् भन्ने तथ्याङ्क छ। र 53.22% सांसदहरू छन् महिलाहरू अहिले क्युबामा। मन्त्रीमण्डलमा 33% क्युबाली महिलाहरू मन्त्री छन् र 77.5% महिला व्यावसायिक रूपमा न्यायाधीश छन् भन्ने कुरा पनि तथ्याङ्क छ। र 78% वकिल या अधिवक्ता महिला छन्। सेवाको क्षेत्रमा यो तथ्याङ्कले के भन्छ भने सेवाको क्षेत्रमा, सर्भिस क्षेत्रमा महिलाहरू अग्रपङ्क्तिमा छन् क्युबामा भन्ने देखाउँछ। र यो व्यवस्थाले हुर्काएर सम्भव भएको हो, व्यवस्थाकै कारणले सम्भव भएको, समाजवादी व्यवस्थाको कारण। त्यसकारण हामीले समाजवादी क्रान्ति जरुरी छ, समाजवादी व्यवस्था लागू गर्न जरुरी छ, त्यसको निम्ति लड्न जरुरी छ भनिरहेका छौँ। र एउटा घटना म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। 1975तिर आउँदा जब महिला आन्दोलन, मजदुर आन्दोलन हुँदै समाजवादी आन्दोलन भएर अगाडि बढिरहेको थियो, त्यति बेला समाजवादी आन्दोलनलाई कमजोर बनाउनको निमित्त अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसबाट श्रमिक शब्द हटाएर अन्तर्राष्ट्रिय नारी दिवस भनेर घोषणा गर्यो। त्यसपछि सम्पूर्ण पुँजीवादी देशहरूमा, अन्य देशहरूमा पनि नारी दिवसको रूपमा मात्रै मनाइयो। हामीले यसलाई श्रमिक महिला दिवस भनेका छौँ। र त्यति बेलाको त्यो घटनाले नेपालको महिला आन्दोलनलाई पनि प्रभाव परेको छ। नेपालको सन्दर्भमा हेर्ने हो भने महिला आन्दोलन विभाजित देखिन्छ। एनजिओ आइएनजिओको कारणले कामदार वर्गीय महिला आन्दोलन कमजोर बनाइएको हामी देख्छौँ। भर्खरै युएसएड नआउने भन्ने समाचार सुन्यौँ, आउँदैन भन्ने कुरा भइसके पछाडि एउटा तथ्याङ्क के बाहिरिएको छ भने काठमाडौँ उपत्यकामा मात्रै 400वटा घर खाली भए भन्ने आयो। अब शासक दलका महिला सङ्गठनहरूको महिला आन्दोलन कमजोर हुनेवाला छ भनेर पनि प्रक्षेपण आएको छ। नेपालमा मात्रै 60,400 भन्दा बढी एनजिओ आइएनजिओ सञ्चालित रहेछन्। त्यसमा आइएनजिओ 300 जति, 200देखि 300वटा आइएनजिओहरू छन् भन्ने कुरा हामीले सुन्यौँ। र हिजो अस्ति मात्रै पत्रिकाले के छाप्यो भने 50जना प्रभावशाली महिला भनेर छाप्यो, जबकि त्यही युएसएडको पैसा ल्याएर कार्यक्रम गर्ने महिलाहरूको अनुहार पनि त्यसमा छापिएको थियो। त्यसकारण अघि हाम्रो नर्मा दिदीले बोल्नुभएको नामहरू, लिनुभएको नामहरू प्रभावशाली महिला हुन् कि तिनीहरू हुन् भनेर अहिले हामीले प्रश्न गर्नुपर्ने स्थिति छ। र त्यति मात्र होइन, अहिले महिलावादी भएर धेरै महिलावादी, हामीले अघि सुदूरपश्चिमको कुरा सुन्यौँ, कर्णालीको कुरा सुन्यौँ, तराईको कुरा सुन्यौँ, महिलाहरूले दुःख पुरुषहरूका कारण पाएको भनेर महिला भन्दा नि महिलावादी कुरा गर्ने, संसदमा पनि थिए, एनजिओ आइएनजिओले सिकाएको कुरा भन्न मिल्छ यसलाई। र महिलाहरूले संसदमै हामीलाई दाइले पटक पटक सुनाउनुहुन्छ, छुट्टै राज्य मागेको, छुट्टै भाषा हुनुपर्छ, छुट्टै संस्था हुनुपर्छ भनेर मागेको भन्ने कुरा छ। र यसो हेर्दाखेरि निष्कर्षमा हामी के लिन सक्छौँ भने महिलावादी हुनुभन्दा पनि मार्क्सवादी विचारले चाहिँ महिलाहरूको मुक्ति हुन्छ भन्ने सार हामीले अन्तर्राष्ट्रिय श्रमिक महिला आन्दोलनको सार पनि यही हो भन्ने लाग्दछ। र सँगसँगै अहिले यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसलाई महिलाहरूलाई श्रमशक्तिको रूपमा विकास गर्ने एउटा आन्दोलनको रूपमा पनि हेरिनुपर्छ भन्ने हामी उठाइरहेका छौँ त्यो कुरा। अहिले देशमा अलिकति तथ्याङ्क तपाईँहरू समक्ष राख्छु। यो गत वर्षको तथ्याङ्क हो, यो वर्ष आएको छैन। अहिले पनि 69वटा देशहरूमा महिलाले काम चुन्ने अधिकार।
पाएका छैनन्, आफैले काम चुन्ने अधिकार छैन। र 43 देशमा काम गर्ने ठाउँमा महिलामाथि हुने हिंसा विरुद्धको कुनै कानुनी बन्दोबस्त छैन। र 73.5% महिला कामदारको ज्यालाको ग्यारेन्टी र सामाजिक सुरक्षाको बन्दोबस्त छैन। करिब करिब 15 करोड महिलाहरूको काम गुम्ने सम्भावना छ अहिलेको जलवायु परिवर्तनको कारणले गर्दा। अब यो सुरक्षा, यो ग्यारेन्टी लिने सरकारहरू हामीलाई आवश्यक परेको हो। आधा आकाश महिलाहरूको छ, आधा आकाशले काम गरेन भने देश अगाडि बढ्दैन, विश्व अगाडि बढ्दैन। त्यसकारण महिलाहरूलाई श्रम शक्तिको रूपमा विकास गर्ने, सँगसँगै महिलाहरू पुँजीवादबाट प्रताडित छन् र साम्राज्यवादी युद्धबाट प्रताडित छन्। हामीले प्यालेस्टाइनको कुरा सुन्छौँ, 45,000 भन्दा बढी मानिसहरू मारिए प्यालेस्टाइनमा इजरायलको अत्याचारले, फाँसीवादले, अमेरिकाको बमले, र त्यसमा 70% महिलाहरू। जातीय संहार गर्नको लागि महिलाहरूलाई मारिने रहेछ, शिशुहरूलाई मारिने रहेछ, बालबालिकाहरूलाई मारिने रहेछ। यो घटनाले पुष्टि भएको। त्यसकारण साम्राज्यवादी युद्धबाट बढी प्रताडित हुने भनेको महिलाहरू नै हो। त्यसकारण अबको हाम्रो आन्दोलन भनेको पुँजीवाद विरुद्ध लड्नु। एकजना महिला नेत्री सिल्भिया पान्ट्रुसले भन्नुभएको छ, म पुँजीवाद विरुद्ध लड्छु, म मारिनेछु, मलाई थाहा छ। शोषण देख्दा देख्दै पनि सहनु मर्नुभन्दा पनि बढी पीडादायी हुन्छ भनेर उहाँले भन्नुभयो। भनेपछि अबको हाम्रो आन्दोलन, हाम्रो यो कार्यक्रमको उद्देश्य भनेको अहिले नेपालको पुँजीवादी व्यवस्था विरुद्ध लड्नु, अन्तर्राष्ट्रिय रूपमा साम्राज्यवाद विरुद्ध लड्नु हो, श्रमिकहरूको पक्षमा बोल्नु हो, श्रमशक्तिको रूपमा महिलाहरूलाई विकास गर्ने, महिलाहरूलाई सक्षम बनाउने अभियानको रूपमा अगाडि बढाउनु नै हो भन्ने लाग्दछ। र सँगसँगै राजनीतिक रूपमा मात्रै सहभागितामूलक अथवा कोटा आरक्षण भएर मात्रै हुँदो रहेनछ भन्ने कुरा आजको कार्यक्रमले पनि पुष्टि भएको छ। अहिले शिक्षा मन्त्री महिला हुनुहुन्छ, विद्या भट्टराई। विश्वविद्यालयको हालत हामीले देख्यौँ, एउटा हलमा साउन्ड सिस्टमको पनि व्यवस्था थिएन। फोहोर हेर्नुहोस् त, विश्वविद्यालयमा युवाहरू छैनन्, त्रिभुवन विमानस्थलमा छन्, विदेशीएका छन्। देशको विश्वविद्यालयलाई खतम बनाउने अनि सबैलाई विदेश पठाउने, देशलाई असाध्यै पछाडि धकेल्ने काममा शासक दलका पुरुषहरू जति जिम्मेवार छन्, महिलाहरू पनि त्यति नै जिम्मेवार छन्। त्यसकारण कामदार वर्गका महिलाहरू अगाडि नबढेसम्म समाज परिवर्तन हुँदैन। नेपाल क्रान्तिकारी महिला संघले नेपालको हकमा कामदार वर्गीय महिला आन्दोलनलाई अगाडि बढाइरहेको छ। यो आन्दोलनमा सम्पूर्णको साथ सक्रियताको अपेक्षासहित बिदा हुन्छु। धन्यवाद।